फुल्दा माइत जानु, आरू फुल्दा घर आउनु होइन? के उल्टो भयो? पैँयु फुल्दा चाहिँ घर आउनु, आरू फुल्दा माइत जानु। ए अँ, त्यसो रहेछ साथीहरू, मैले चाहिँ उल्टो भनेछु।
हिँडेको छैन है, काली बस्ता गर्नुपर्ने छ। हुन्छ नि, अलस तलस हुन्छ।
चटक्क पिरो मिठो हुन्छ डल्ले
धुलो लाग्छ।
अलिकति धुलो खोर्सानीले असर गर्दैन, गर्दैन है।
धुलो पनि हरायो।
हेलो एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन भन्न चाहन्छु। मध्य दिउँसो छ नि त अहिले। आज चाहिँ समयले निकै फड्को मारिसकेको छ र पनि हामीले बिहानको घाँस काटेको छैनौँ। त्यस्तै कोही बेला हुन्छ नि त घरको कामहरू होइन। तर आज चाहिँ घाँस दिनुभन्दा अगाडि खोलिदिउँ कि बाख्रालाई, त्यो ढुक्कले बसिराखिएको छ। अनि अब घाँसतिर जाने हो। सम्पूर्ण साथीहरूलाई नमस्ते अर्पण गर्न चाहन्छु। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कता हुनुहुन्छ? सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ। भगवान्को कृपा, प्रकृतिको सुदृष्टि तपाईँहरूको परिवारमा परेको छ, त्यसैले हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रिय साथीहरू, भिडियो स्टार्ट गरिसकेको छु। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सधैँ यसरी नै माया गरिदिनु होला। तपाईँहरूको माया हाम्रो निम्ति अक्सिजन जस्तो हो, प्राणवायु जस्तो हो। त्यस कारणले गर्दा तपाईँहरूको माया, साथ, सहयोग र सपोर्टको सधैँ अपेक्षा गर्दै हामी भिडियो अपलोड गर्छौँ। तपाईँहरूसँगको सामिप्यताले हामीलाई बाँच्नमा केही अर्थ दिएको छ क्या। एक्लै बाँच्न, एक्लै हाँस्न, एक्लै यो यत्रो विशाल संसारमा एउटा एक्लो प्राणी भएर बाँच्न गाह्रो छ। त्यसैले धेरै साथीहरू माझ बोल्न, हाँस्न, घुम्न, रमाउन र आफ्नो व्यथा, कथा, व्यथा, खुसीका क्षणहरू, पलहरू, दुःखका पलहरू सेयर गर्नु पायौँ भनेदेखि चाहिँ खुसी लाग्दो रहेछ। मेरो पनि कोही छ भन्ने लाग्दो रहेछ, किनकि मेरो निम्ति हजुरहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा भिडियो सधैँ अपलोड गर्ने गर्छौँ। माया गरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म अहिलेलाई भने भिडियो अगाडि बढाउँछु। के के गर्छौँ भिडियोले नै बताउने छ है त। Okay, I start the video now. सिरिरिरी हावा चल्यो, कस्तो गर्मी भइरहेको थियो, शीतल भयो। गर्मी चढेछ है साथीहरू अब चाहिँ, किनभने त्यस्तो एकदम के भनौँ चकिलो हुन्छ अहिले। उयो पनि ल्याएर आउन त ल, रेती पनि बोकाउन त म उदाउँछु। त्यस्तो चकिलो घाम चाहिँ छैन होइन, तर पनि गर्मी छ क्या। मैले ज्याकेट खोलेको छु अहिले। मैले चाहिँ यहाँनिर सिटाहरू डराउनलाई ओसारेँ नि त अलिकति, यहाँ थुप्रो थाक भइरहेको छ क्या। यो सिटाहरू यहाँनिर यहीँ डढायो भनेदेखि त ऊ माथि कुच्चोहरू सुक्छ, डढ्छ, घाँसहरू ओइलाउँछ। अनि यहाँनिर त्यो तरुलहरू पनि छ क्या, यहाँ मुनि त्यो बाख्रालाई दिने तरुल भन्ने सुटुनी, त्यो त्यहाँ नडढाइ यहाँनिर अस्ति किवीको लहर आएर डढाएको ठाउँमा यहाँ डढाइदियो। अघि ओसारेको यो अस्तिको दिन होला, हिजो हो कि अस्तिको दिन कहिले डढाएको थियौँ हामीले, अस्तिको दिन पनि हिजो पनि होला। त्यही कोइलामा फेरि लगाइदिएको थिएँ, बल्न थाल्यो। मजाले आरू फुलेको छ, हेर्नुहोस्, फेरि म देखाइदिन्छु। कस्तो मजाको कलर छ क्या, त्यो भएर म प्रत्येक भिडियोमा यो फुल नझरिन्जेलसम्म हालिरहन्छु क्या। यस्तो मजाको छ नि त यो, यस्तो ब्युटिफुल छ। नेचरलाई कसले सक्छ त होइन, यो प्रकृतिले दिएको भरेको बुट्टाहरू हेर्नुहोस् कस्तो छ, बाफ्रे कति सुन्दर छ। हावा चलेको छ, घाम लागिरहेको छ है, कस्तो मजाको छ नि, साह्रै मनपर्छ क्या यो आरू फुलेको चाहिँ नि। एउटा उखान पनि छ नि, के छ भने दिपालाई थाहा छ हौ, त्यो आरू फुल्दा के पो भन्छ हौ, पैँयु फुल्दा माइत जानु, आरू फुल्दा घर आउनु कि कसो के छ। यो आरू फुलेपछि चाहिँ बर्खा लागेको भन्छ नि त, कामको चपेटा हुन्छ होइन, काम धेरै हुन्छ, घर फर्किनु भन्छ। पैँयु फुलेपछि चाहिँ अलिकति हिउँद लाग्दै गएको, काम पनि अलिकति सकिँदै गएको, त्यो भएर माइत जानु, पैँयु फुल्दा चाहिँ माइत जानु। कस्तो छ दिपालाई नै थाहा छ। के भयो पैँयु फुल्दा माइत जानु होइन
आरू फुल्दा होला हौ, पैँ फुल्दा आउनु पो त।
हो र?
पैँ बर्खा लागेको छ होला नि।
होइन नि, पैँयु फुल्दा चाहिँ हिउँदो लाग्छ, माइत जानु र त पैँ फुल्दा माइत जानु, आरू फुल्दा घर आउनु होइन?
माइत जानु।
के उल्टो भयो?
उल्टो भयो।
पैँ फुल्दा चाहिँ घर आउनु, आरू फुल्दा माइत जानु। ए ए अँ त्यसो रहेछ साथीहरू, मैले चाहिँ उल्टो भनेछु।
यतिखेर काम हुँदैन अरे नि त हिउँदो।
आरू फुल्दा चाहिँ घर माइत जानु अरे, अब जान्छ होला ऊ पनि। कहिले जाने तिमी माइत?
कहिले जाने?
ए पैँ फुल्दा घर आउने होला। ल जाउँ घाँस ल्याएर आउँ, बाख्रा करायो। हामी जाँदैछौँ घाँसतिर। दिपा चाहिँ फोन गर्दैछ क्या, आज चाहिँ हाम्रो नानी चाहिँ मेरीगोल्ड चाहिँ उता सिक्किमतिर गएको छ नि त गेम खेल्नलाई।
हजुर, त्यो बाटो छैन
उसलाई चाहिँ डाइरेक्ट गुरुले सेलेक्ट गर्नुभएछ क्या, भनेको नगरपालिकाको खेलकुद शाखाको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ नानीको खेल मन पराएर सेलेक्ट गरेछ। अनि हिजो बेलुका पुऱ्याइदिएको फिकल, अनि आज बिहान चाहिँ सिक्किमतिर लाग्यो क्या उनीहरू। अनि नानीलाई पहिलोपटक बाहिर घरदेखि बाहिर पठाएको, दिपाले फोन गरेको गरेको छ कि।
धेरै धन्यवादै तपाईँलाई उयो गरिदिनु भयो नानीलाई।
हुन पनि माया हुन्छ, छोरी सानो छोरी होइन, उसको पर्फर्मेन्स राम्रो होस् भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर, त्यही त।
अब यहाँ काट्ने हो अलिकति घाँस, अम्लिसो घाँस लाने हो आज। यसको बेड फुस्किन थालेको छ, हिजो फुस्केन
भुत्तै त भुत्तै भएको छ, रेती ल्याइदिएको छु त मैले।
लाएर हेर्दै ल यो ठोकौँ
हजुर, सिक्कल ठोकाइ चाहिँ
है। योपालि अम्लिसोले पुग्ला जस्तो छैन है।
पुग्छ होला हौ, तर फागुन चैतदेखि त अलिअलि भुइँ घाँस चलाउँछ।
कुचो मसिनो छ, सेपले गर्दा जङ्गलमा त कुचै हुँदैन हौ। पुग्छ होला, चेक गर त एकचोटि। घाँस काटिसक्यो। यता पनि थिएछ नि हौ अलिअलि, यो डालीहरू त झार्नु पर्थ्यो है। यहाँ रहेछ अलिअलि नै, यहाँ र माथि देखेको छु एक ठाउँ।
लामो रहेछ अम्लिसो। हुन्छ।
है। घाँसको भारी पुऱ्याइयो। अब लाग्दैछौँ बाख्राको खोरतिर। सुक्खा याम छ, पानी पर्ने सम्भावना पनि देखिँदैछ, तर जाडो छैन, गर्मी गर्मी छ। काम नगरी बस्दा चाहिँ जाडै होला, नत्र भए गर्मी छ काम गर्दा चाहिँ। गरौँ भयो।
छैन।
यो घाँस नकाटिन्जेलसम्म चाहिँ अप्ठ्यारो छ क्या यहाँबाट हिँड्नु, यस्तो छ, कुचै कुचो कुचै कुचो, कुचो पनि फेरि छिपेको पनि छैन, कुचो छिपेकै छैन क्या। टिनमा ठोकिएला है बिस्तारी है, टिनमा ठोकिएला नि। ला आयो पाठा छोपियो।
सल्केछ मजाले है। उसले किन यो खाएन?
सुक्खा हाम्रो कैलो यो
कुन चाहिँ यो कालो?
होइन यताको
ए यो त ठुलो हुन्छ, ठुलो हुन्छ, राम्रो छ, राम्रो जातको छ क्या।
हुँदैन।
भोकाइस तिमीहरू ल ल, अब अगाइस तिमीहरू, अगाइस तिमीहरू।
के भइराखेको छ?
के भएर हात दुख्यो?
के भएर दुख्यो दुख्यो हजुर।
नाम्लो ल्यायो? दिन त बिग्रेला जस्तो भयो त हौ।
जस्तै पो भयो।
अघि त गर्मी पो थियो त है। अब हामी जाँदैछौँ माथिल्लो गरा, त्यहाँनिर चाहिँ केही केही किवीहरू छाट्नु छ, त्यस पछाडि घाँस पनि काट्नु छ। किवी काट्ने मेसिन, सिकेचर कि कैँची के भन्छ यसलाई, त्यही बाक्लो छ नि हौ है। औ हेर त नि, अझै छाट्नु छ क्या यो। अस्ति हतार हतार काटेको, यार काट्छु। कसरी रहिएको थियो यो घाँसहरू, त्यो लत्रा सिधै काट्देऊ न।
डल्लै ठुलो
ठुलो ए खुट्टा घुँडामा आउँछ है, घुँडामा आउँछ है, काटिएन। ए माथि राख्नु।
चिक्कल भुट्टेछ खान्छ नि चियापत्ती।
मैले उदाइदिएको थिएँ त हौ अलिक, अझै लागेन,
अलिअलि लाग्दैछ। चिया चाहिँ सार्दिनँ, चियाको उयो कस्तो उयो हुन्छ नि।
कडा हुन्छ नि त चियाको गाछ है। त्यो बाक्लो छैन, के गर्नुपर्ने हो? अनुहारमै आउनु खोज्छ त हौ। नि है, यो लामो लामो नि यस्तोहरू बाहिर गयो खोइ हेर नि, सोटोहरू टेक्छ है। कति थाक हौ, दुई थाक तिन थाक लाइन रहेछ घाँस त। बाहिर पुग्यो।
किवी पनि काटिसक्यो, यस्तो हैरान पनि भयो, पानी आउला जस्तो भयो, आकाश चाहिँ यस्तो कालो न कालो भएर आयो चारैतिर पो त नि। आउँछ नि होला आज चाहिँ पानी चाहिँ।
यहाँ पनि छ नि त अलिकति।
कहाँनिर छ? म बोक्छु नि त्यो, यो म बोक्छु नि ल।
अनि घाँस ल्याउन आउनु
अँ घाँसको बारी केमा अल्झेछ?
डाक्लामा
गरौँ छैन होला नि त, छ गरौँ
हुनु पनि सक्छ है।
सक्छ कि यता उठ्नु? ए गरौँ रहेछ, देखिहालेँ मैले। ल जाउँ। गलेर हप्तो भयो हौ साथीहरू। अघि चाहिँ गर्मी थियो, अहिले त जाडो जाडो भयो क्या। त्यहाँ घोप्टिनुपर्छ ल, बिस्तारै घोप्ट है। अँ अँ ए बिस्तारै। किवीको लहरा बिस्तारै बिस्तारै कता कता रहेकोहरू काट्नु छ, अरू बाँकी रह्यो त लगभग लगभग काटियो क्या। अस्ति सुरुको दिन पो त हो, त्यो चाहिँ देखाउनु पाइएन काटेको। कति चाहिँ अस्पट लागेर अस्पट लागेर मरेर केही चाहिँ काट्यो, अनि बाँकी रहेको थियो। अब आज अलिअलि काट्यो, छाँटिरहनुपर्छ कि हेर्दै कुन चाहिँ हाँगा अलिकति बाक्लो छ, कुन चाहिँ पानी लहरा हो हेर्दै काट्नुपर्छ। तर जे होस् 75% चाहिँ काटेर फ्याँक्नै पर्छ, नत्र भए फल्दैन। यहाँ हेर्नु नि, यहाँ कटाइ कति छ, त्यो चाहिँ बाक्लो देखिँदैछ, तर त्यो भाले बोट हो क्या, भाले बोटलाई चाहिँ अलिक छोड्नुपर्छ नि त। यो पोथी बोटहरू यिनीहरू चाहिँ अलिक पातलो हुन्छ कि, यस्तो छ नि, देख्नु हुँदैछ है। अझै यहाँ कतिवटा काट्नुपर्ने लहराहरू छ, म त त्यति जान्दिनँ, यसको ट्रेनिङहरू लिएको छैन नि। कम्ती घाँस लगाइदिएको नि तर पनि कराएको छैन है। अब पाइस् तिमीहरूले भुइँघाँस, ल अब भुइँघाँस पाइस् है तिमीहरूले, ल don't worry guys. ल खाऊ, बोकाएको थियो नि यिनीहरू। त्यो पाठाहरू त बेरिएको पो छ कि क्या हो?
लुगा अलिक दिन्छ है।
अँ डोरी लामो भएर।
कसरी बनाउनु
गयो। अरे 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 बल्छेस् है। 3 बज्न लागेछ। अब चाहिँ किचनमा आएको छौँ, आलु सालु भुट्ने हो। थोरै ल, थोरै मात्रै पिरो बनाएर।
तपाईँलाई त
अँ लु हुन्छ हौ, मलाई मात्रै भयो भयो भयो। मकै भुटेको मकैसँग खाने, भुटेको मकै, भुटेको आलु, भुटेको मकै है,
भुटेको भात
भुटेको खाना। मलाई भुटेको खाना त्यति मन पर्दैन। के चिसो छ, पानी चिसो छ छैन, तातो भयो, तातो भरे तातो,
आलु मार्दा पनि देखिरहेको छ।
नेपालीको तातो भरे
ल्या पर पानी उम्रेको थिएन, पानी खस्न एउटा छैन त्यो खानु झन् रिटर्न आयो।
हेर्नुपर्छ,
आयो हाम्रो पनि यत्रो यत्रो त फलेको होला हौ।
अरू झाप्नुपर्छ ल।
भुट्दैछ आलुको सब्जी। हरियो खोर्सानी छ कि छैन हौ?
हरियो खोर्सानी हेर्नुपर्छ छ कि।
सुक्खा भुट्नुपर्छ नि यसलाई कि ग्रेभी लगाउनु? मिठो हुँदैन,
यो त ग्रेभी ग्रेभी नै हुन्छ होला हौ नयाँ आलु त के कस्तो हुन्छ।
सुक्खा हुँदैन नि। पानी पर्लै जस्तो भयो त हौ आज त। आमामामामामा, कालो कालो भयो मौसम, बादल कालो आयो भनेपछि त पानी पक्कै पर्छ। पानी त उम्लेछ है। लौ त यो कुन चाहिँ फ्लासमा हाल्ने? ल लगाऊ। ए दुइटै त पो होला है। अर्को एक किटली बसाइदिन्छु त्यसो भए,
हिजो बिर्सेको नि हौ मैले पानीको उनीहरूले।
अर्को फ्लासमा पनि जान्छ होला। एउटै पो छैन होला है थोप्पै।
अलिकति छ होला हौ अर्कोमा चाहिँ अलिकति छ।
चलिरहेको फोन हो नि त त्यो क्या त, यहाँनिर उयो लकहरू खोलिन्थ्यो।
हजुर उसरी माथिबाट हालिदिनु।
खोर्सानी डढाउनु पर्दैन।
अन्त त्यहाँदेखि चाहिँ हिजो रात परेर पारी बसेँ ललिताकोमा।
हजुर ए 9 नम्बर बस्नुभयो।
त्यसलाई जो बिहान बोलाएर आएछ र भारी लगाएर म त्यो तलको डुकु दशा नि बिक्छ भनेर ल्या बिकेन। अन्त यतै बोकेर ल्याएको थिएँ।
हजुर
अब यता त बिक्रिँदैन, 9 नम्बरमा घुमेर बेच्छु, त्यो खोर्सानीको पनि बाँकी छ भनेर कि त्यो खतरसित हाटमा गएको थिएँ, यही ब्याग बोकेको थिएँ।
हजुर।
त्यो कमिन भाइले त चिन्छ कमिनलाई,
हजुर म चिन्छु नि भाउजू।
कमिनको कुकुरले ठक्कै आएर टोकी त गयो आज बिहान।
आज बिहान पल्लवीलाई त योसँग 3 चोटि भयो कुकुरले टोकेको।
अन्त त्यहाँदेखि चारचोटि भयो टक्कै बहिनी। अन्त अहिले रिजर्भ केही हुँदैन नाना, केही हुँदैन भन्छ, कहाँ केही हुँदैन।
कत्रो कत्रो डुकु यो आलु बारी के भाउजू यो?
आलुबारी नै हो नि भाइ, जानुकाहरूकोमा रहेछ।
डुकु पिसा
ए डुकुै छ
हुन्छ
ए डुकु
त।
एक जोडा
पो रहेछ त। कति छिटो हौ डुकु पलाएको।
त्यही त,
हो नि।
कहिले टाढो बाटो हिँडेको छैन।
गाडीमा यस्तो उभि गर्नुपर्ने त हुँदैन,
हुन्छ नि, अलस तलस हुन्छ
बानी चाहिँ पार्दै गर्नुपर्छ त।
बानी बिस्तारै बानी हुन्छ।
र त।
अन्त हामी पहिले त म त बहिनी गाडी देख्दै बमिट हुन्थ्यो।
पहिला हाम्रो ठुलो छोरी पनि त्यस्तै थियो नि होइन? पानी पर्लै जस्तो। उयो कुच्चो हुलाइदेऊ न, म पर लुगा उठाएर आउँछु ल। पानी त पर्लै जस्तो भयो नि त हौ। अब बाख्रा हुलाउनु पर्छ होला। यो टोपीहरू पानी छिटाउनु थाल्यो नि हौ। ओहो पानी त आउने नै त भयो त यार। लुगा त उठाउनु पर्यो। यहाँ रहेछ सक्स पनि रहेछ। छोडिदेऊ न खाओस् न। आज त हेर्नु न 3 मात्रै बज्दैछ, रात परेको जस्तो भयो। यति नगरी त अहिले भरे फेरि पानीले सबै भिजाइदिन्छ। अब बाख्रा हुलाइदिने पहिला। अब बेला नभई तिमीहरूलाई आज आमाको दुध खुवाउनु पर्यो। अगाइ होला है। पानी छिटाउनु थाल्यो, पानी छिटाउनु थाल्यो। यिनीहरू हेर बेला नभई त कहाँ पस्नु मान्दो रहेछ र है। खोर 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 अँ गयो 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 खोर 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 अँ अँ गयो गयो गयो। त्यही भेट्यो यसले। ला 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 उसको आमाले कुट्यो नि। जा साला टेर्दैन। 3:30 भयो। अब यहाँ हाम्रो रेडी छ मकै, यस्तो भुटेको आमाले पठाइदिनु भएको मकै। अनि यहाँ चाहिँ छ हाम्रो बुढी आलुको सब्जी। दिउँसै अँध्यारो भयो आज। अब खाजा खाने हो। तिमीलाई सब्जी खै
छ म खाँदिनँ होला हौ
खाउ न, लिएर आउन। दुध हो त्यो, आलु र मकै आजको हाम्रो नास्ता। पिरो चाहिँ भएन रहेछ, चटक्क पिरो पनि छ क्या डल्ले
धुलो लगाइदिउँ।
अलिकति। धुलो खोर्सानीले असर गर्दैन, गर्दैन है।
धुलो पनि
के छ त?
पिरोको लागि डल्लेको धुलो। हो पिरो भयो, पिरो भयो, पिरो भयो, पिरो भयो। फोन गरेर फितलो ले भनौँ न।
म पनि जान्छु नि खाएर त। कस्तो मिठो छ हौ, खाइहेर्नुहोस् त तपाईँ। फ्रेस छ, ताजा छ। आफ्नो त मकै खानु हुँदैन हो, अन्त यस्तो खानु पऱ्यो नि। छक्कै परेँ म, नेपालपट्टिको मलाई यस्तो मिठो कहिले पनि लागेको थिएन। इन्डियामा भन्दा मिठो छ, इन्डियाको भन्दा मिठो छ।
दिदी
किनेको नि? ए देखो है नि,
यो भनिदेऊ नम्बर 76।
7076528। राम्रो रहेछ त ह्यान्डराइटिङ त। 28 422।
मेरीगोल्डलाई फोन गर्नुको लागि फोन नम्बर टिपेर लगेँ हाम्रो तल्लो घरको बहिनीले चाहिँ। उसलाई फोन गर्न मन लाग्यो अरे कि छोरी त पुगेको छैन होला, त्यहाँ बेलुका मात्रै पुग्छ होला हौ सिक्किम। बेलुका गर्नु भयो नि ल। कस्तो जाडो, अघिको भन्दा त अलिकति मौसम खुलेछ पो बरु। अघि त जान्दैन पानी आइरहेको थियो, बाख्रा हतार हतार ओर्लायौँ, र पनि पानी सानो सानो चाहिँ छिटाउँदैछ कि अझै पनि। ल साथीहरू, आजलाई भने भिडियोबाट बिदा हुने बेला भएको छ। आज हामीले गरेको क्रियाकलाप कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज विशेषतः जाडो पनि मौसम थियो, बिहान चाहिँ अलिकति मौसम गर्मी थियो होइन, अनि त्यो गर्मी मौसममा चाहिँ पुरै ज्याकेट टोपी सबै खोलायो, अनि पछिबाट चाहिँ फेरि ज्याकेट लाउनु पऱ्यो क्या। अनि केही केही कामहरू गऱ्यौँ, किवीहरू अलिअलि काटछाट गरियो होइन, अनि आगो सागो बाल्यो, घाँस सास काट्यो होइन, थुप्रो थुप्रो कामहरू भनौँ न। अब काम एकछिन त बस्न पाइँदैन, कामहरूको सबै कामहरू चाहिँ अब देखाउनु पनि पाइँदैन भिडियोमा, तैपनि केही केही कुराहरू चाहिँ हजुरहरूलाई हामी देखाउने गर्छौँ, आफूले भ्याएसम्मको कुराहरू होइन। अनि आज मलाई मनपर्ने मकै, भुटेको मकै खायौँ, अनि आलुको तरकारी कस्तो मिठो लाग्छ मलाई, त्यो पनि खायौँ होइन। यस्तै यस्तै सामग्रीहरूसहित झन्डै झन्डै आधा घन्टा बितेछ। तपाईँहरूको स्क्रिन सेटमा हाम्रो जुन क्रियाकलापहरू थियो त्यसले आधा घन्टा विचरण गर्ने मौका तपाईँहरूले दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, समय प्रदान गरिदिनु भयो, भिडियो हेरिदिनु भयो, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा फेरि पनि एकपटक मुरी मुरी धन्यवाद। हाम्रो तर्फबाट तपाईँहरूको परिवारलाई फेरि पनि एकपटक नमन गर्न चाहन्छौँ। सबै परिवारजनलाई हाम्रो तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छौँ। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा सफलताले तपाईँहरूको घर आँगनमा बास गरिरहोस्, आगामी दिनहरूमा विघ्न बाधाहरू हट्दै जाओस्। यति भन्दै अहिलेलाई भने हस्त नमस्ते, बाई बाई।